काण्डै काण्डले भरिएको ब्याङलुर सहरमा फेरि एउटा नयाँ काण्ड भइदिएको छ। यो काण्ड अरू कसैको नभई हाम्रै नेपाली दाजुभाइ र हाम्रै नेपाली दिदीबहिनीहरूको। सबैभन्दा पहिला यो भिडियोलाई हेर्नुहोस्।
झुटो पनि यति खा पैसा मारेर बस्ने बर्दियाको केटो अरे अझ। लाज छैन, शरम छैन यार, लाज लाग्दैन तँलाई? रन्डी कति दिन लुकेर बस्ला सोच्या होला त। मेरो दाइ मसँग जान्छ।
दिदी
दादा मेरो दादाले मसँग ल्याइदिन्छु बस। लाज लागेन होइन तँलाई?
विशाल दाइ चाहिँ बिहान कुरा
बिहान मेरो पनि जिन्दगी छ।
हात नहाल, हात नहाल।
म बिहानै जान्छु, कपडा रेडी गर्नु मैले।
विशाल दाइ आउनु त, विशाल दाइ
विशाललाई के थाहा छ?
विशाल दाइ थाहा भन्छ,
विशाललाई थाहै छैन भन्नु छ। हामीलाई भन्यो त होला नि त।
मन्दिर लिएर विशाल दाइसँग भनेर
मन्दिर।
वो लड़का का बहन को बोले वो देखिए कैसे कर रही है वो। और दूसरा का हस्बैंड है वो। देखिए ये कैसे है, देखिए ये इसका चेहरा। ए भाई तुम बाहर निकलो। हाँ बाहिर आओ, बाहिर कपडा सपडा लिएर बाहिर आओ। नाटक देखो इसका लड़की का।
भिडियो हेरिसक्नुभयो। यो भिडियो हेरिसकेपछि तपाईलाई के लाग्छ कमेन्ट गर्नुहोला। तर अर्काको देशमा आएर घरमा बाल बच्चा श्रीमती श्रीमान हुँदा हुँदै विवाह गरेर बस्नु राम्रो कुरा होइन। आम नेपाली दिदीबहिनी दाजुभाइलाई म भन्न चाहन्छु कि तपाईको घरको अवस्था के छ त्यसलाई तपाईले ध्यान दिनुपर्ने हुन्छ। घर परिवार नै बिर्सिनु हुँदैन। कोही कसैले पनि यस्तो गलतीहरू नगरौँ। म दुई हात जोडेर बिनती गर्न चाहन्छु।